दर्शकवृन्द, रिटायर नेपाल प्रहरीकी छोरी जसले पूर्णिमाको मेलातिर चटपटे व्यापार गर्दै गर्दा यो उमेरका अन्य युवा युवतीहरूलाई दिएको यो सन्देश एकपटक सुन्नुहोस् त।
अब जुनसुकै काम भने पैसा आउँछ भने त सानोतिनो, जस्तो काम पनि सानोतिनो भन्न भएन, सानोतिनो भए पनि काम त काम नै हो। कसै डुल्ने गर्ने भन्दा त बरु यहाँ बसेर चटपटे बेच्यो भने 1-2 रुपियाँ भए पनि आउँछ।
नि? अनि त्यो 1-2 रुपियाँले के गर्ने त?
के गर्नु, घर मम्मी बाबाले दिनु। बाबा पहिला पुलिस हो, अहिले रिटायर भएर चाहिँ त्यहाँ ब्याङ्कमा, इन्भेस्टमेन्ट ब्याङ्कमा गार्ड गर्नुहुन्छ।
हजुर। ए कतिमा पढ्नुहुन्छ नि हजुरले?
मैले अहिले 12मा हो।
12मा पढ्नुहुन्छ। अनि यस्तो राम्रो मान्छेले चटपटे बेच्न थाल्यो भने त अनि सकिएन?
होइन, आज मेलामा मात्रै हो। लाज पनि किन मान्नु त्यस्तै, त्यो अरूको नचोर्नु, न अरूलाई ठग्नु, कसैको चोरेर खानेवाला नि होइन। त्यही पनि अरूको चोरेर खाए पो आफूले लाज हुने हो, कसैको खाने न आफ्नो गर्ने आफ्नो खाने त हो।
बहिनी नमस्ते, के नाम हजुरको?
नमस्ते। राधिका, राधिका राणा मगर।
राधिका, राधिका राणा मगर। ए ल, मेलामा यहाँनिर चटपटे बनाइराख्नु भएको रहेछ नि, के गर्नु लाग्नु भएको छ हजुरले अहिले?
हजुर, चटपटे बनाउँदैछु।
चटपटे बनाइराख्नु भएको छ? ए अहिले के के हाल्न लाग्नुभयो भन्नु त?
अहिले आलु, प्याज, भुजा अनि चाउचाउ पनि राख्ने हो।
चाउचाउ पनि राख्नु लाग्नुभएको छ?
हजुर,
ए अनि कति बेला आउनुभएको त?
बिहान 10-11 बजीतिर
10-11 बजी आउनुभयो। ए अनि चटपटे बनाउनु हुँदो रहेछ, कस्तो राम्रो रहेछ होइन? अनि कहिलेबाट बनाउनु थाल्नु भएको त यो?
बनाउनु त पहिले त बनाउनु थिएन, अहिले मेलामा गराएको हो। पहिला होटेल गर्थेँ, अहिले चाहिँ छोडेको थिएँ होटेल, त्यही पनि अहिले
ए पहिला चाहिँ होटल गर्नुहुन्थ्यो? ए अनि यो चटपटे सँगसँगै अरू पढ्ने पनि हुन्छ कि अरू के गर्नुहुन्छ? पढ्नुहुन्छ? ए अनि यस्तो राम्रो मान्छेले चटपटे बेच्न थाल्यो भने त अनि सकिएन?
होइन, आज मेलामा मात्रै हो।
हो?
मेलामा
कतिले खाना आउनुभयो चटपटे, नडाँटिकन भन्नुहोस् त, के भन्नुभयो?
आउनुभयो धेरै, मिठो छ भन्नुभयो, कसैले कसैले नुन लाएन।
चटपटे मिठो कि मान्छे मिठो? के भन्नुभयो भन्नु त? चटपटे पनि मिठो भन्नुभयो, मान्छे नै राम्रो भन्नुभयो नि। ए अनि घर चाहिँ कहाँ हजुरको भनिदिनु त?
पहिलाको टिन हो, अहिले चाहिँ नौबहिनी गाउँपालिका, के नौबहिनी 2 वडा।
नौबहिनी गाउँपालिका 2 हो।
हजुर,
अनि अहिले यहाँ को को आउनु भएको छ त? को कोसँग आउनु भएको छ पसल लिएर?
अहिले चाहिँ फुपू, फुवाजु, अनि फेरि दिदी अनि भाउजू।
उहाँ चाहिँ फुवाजु?
हजुर, फुवाजु, उहाँ पनि फुवाजु।
ए अनि दिदीहरूसँग आउनु भएको छ। अनि छेउमा बस्नु भएको चाहिँ को नि?
दिदी ठुल मम्मी भन्ने हो, तर मैले दिदी भनेर बोलाउँछु।
दिदी हुनुहुन्छ उहाँ चाहिँ? ए को भन्ने रे
ठुल मम्मी भन्ने, तर मैले दिदी भन्ने।
तपाईँ? तर तपाईँले दिदी भन्नुहुन्छ है।
हजुर,
ए ल नमस्ते, हजुरको नाम भनिदिनुहुन्छ?
नमस्ते, मेरो नाम विपना घरती मगर।
ए विपना घरतीमा गर्नुहुन्छ। अनि अब यो के के बनाउनु भयो देखाउनुहोस् त हामीलाई, के के बनाउँदै हुनुहुन्छ? ल फटाफट बनाउनुहोस् त, पहिला के के हाल्नुपर्छ?
मैले पहिला भुजा राखेँ, अनि फेरि आलु, प्याज, अनि यो केराउ, अनि फेरि यो चाउचाउ राख्छु,
हजुर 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 हजुर।
चाउचाउहरू राख्छु, अनि फेरि यो खुर्सानी पनि हुन्छ,
ए यो रातो खुर्सानी, हरियो खुर्सानी, पिरो होला नि त यो त।
हरियो खुर्सानी। ठिक ठिकै पिरो, त्यस्तो लास्टै पिरो नि हुँदैन होला, बजारको खुर्सानी हो, ठिक ठिकै पिरो छ।
हजुर हजुर, ठिक ठिकै पिरो हुन्छ।
यो मसला नि राख्छु,
ओके हो त, हो बुवाजुले सही कुरा भन्नुभयो।
यो
हो त ल,
नुन पनि राख्छु थोरै, अनि फेरि यो अमिलो भयो, अमिलो चाहिँ आउँदैन खासै, थोरै राखेको।
हो त्यसरी भन्ने हो नि त, हो। हजुर
यो कलर हो, अब कलर राख्नेले खानालाई कलर राख्दिनँ भन्छ, नखानेले चाहिँ नराख्दिनँ भन्छ।
नराख्दिनँ भन्नुहुन्छ। ए हो नि। अनि आज चाहिँ कति बेच्नुभयो त?
आज कति बिक्री भयो? 3-4 हजारको माथि।
3-4 हजारको बेच्नुभयो। कतिको गाह्रो भयो आज बेच्नलाई? गाह्रो सजिलो? मान्छे भिड कतिको थियो?
भिड त भिड, एकछिन भिड थियो, त्यो पछि पछि भएन।
अनि तपाईँ जस्तो मान्छेहरू त यहाँ मेलामा नाचिरहेको हुन्छ, यत्तिकै घुमिरहेको हुन्छ, अनि तपाईँलाई चाहिँ कसरी चटपटे बेच्न मन लाग्यो त?
अरू बेला त म नाचिरह हुन्थेँ जहिले पनि, तर यो पटक चाहिँ त्यस्तो सोच आएन मेरो खासै।
किन त नि तपाईँलाई काम गर्नुपर्छ भन्ने किन लाग्यो
त्यस्तै डुल्ने गर्ने भन्दा त बरु यहाँ बसेर चटपटे बेच्यो भने 1-2 रुपियाँ भए पनि आउँछ।
नि? अनि त्यो 1-2 रुपियाँले के गर्ने त?
के गर्नु, घर मम्मी बाबाले दिनु।
अलि अब त्यसले 1-2 रुपियाँले के हुन्छ हुन त, त्यस्तो ठुलो काम चाहिँ गर्नु रमाइलो, त्यस्तै त्यो डुल्नुभन्दा अलिक बिजी भएकै राम्रो भनेर।
हजुर, जो धेर थोर भए पनि आफ्नो व्यवसाय गरेको काम गरेको राम्रो हो भन्ने हो नि। ल
नत्र त म नाच्न त नाच्थ्यो, पहिल्यैदेखि नाच्थ्यो, अझ पोहोर पनि नाचेको थियो, अहिले नाचेन, अहिले यही गरेको।
हजुर, अहिले व्यवसाय गर्नुभयो। ए कस्तो हुँदो रहेछ व्यवसाय गर्दाखेरि, कस्तो लाग्यो तपाईँलाई?
दुःख गर्न परिहाल्छ 1-2 रुपियाँको लागि जहिले पनि, त्यो त्यसै हाँस्ने डुल्ने भन्दा त बरु 1-2 रुपियाँ भए पनि आउँछ कि भनेर यही गर्ने हो। अनि यही त्यही 1-2 रुपियाँको लागि भए पनि धेरै दुःख गर्नुपर्छ त्यहाँ।
भनेपछि आज आउनुभयो, कतिजनाले मिठो मानेर खानुभयो होला नि?
हजुर, धेरैले खायो, धेरैले।
घरमा को को हुनुहुन्छ त नि हजुरको?
घरमा मेरो बाबा मम्मी बजे अनि भाइ बहिनी म।
ए बाबाले के गर्नुहुन्छ?
बाबा पहिला पुलिस हो, अहिले रिटायर भएर चाहिँ त्यहाँ ब्याङ्कमा, इन्भेस्टमेन्ट ब्याङ्कमा गार्ड गर्नुहुन्छ।
हजुर, ए त्यहाँनिर गार्ड गर्नुहुन्छ। ए भनेपछि बाबा मम्मीलाई सघाउने तपाईँ ज्ञानी छोरी हो।
मेरो बहिनी त्यो।
ए तपाईँको सानो बहिनी उहाँ हो। ए तपाईँ यस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ, गीत गाउनुहुन्छ तपाईँले?
गीत त गाउँदैन, बरु नाच्छु।
ए नाच्न चाहिँ नाच्नुहुन्छ। ए गीत अरू मान्छे त कस्तो रमाइलो गरेर हिँडेर आउँछन्, कता कता डुलेर आउँछन्, तपाईँले यहाँ कस्तो काम गरिराख्नु भएको रहेछ, कस्तो मेहनत गर्नुहुँदो रहेछ, हामीलाई चाहिँ खुसी लाग्यो।
नाच्छु म। पहिला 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 म पनि त्यस्तै गर्दै हिँड्थ्यो, आजभोलि चाहिँ त्यस्तो लाग्दैन मलाई, त्यस्तरी हिँड्नुपर्छ भन्ने जस्तो लाग्दैन, त्यही भएर।
किन त्यस्तो हुँदा मन किन फेरियो तपाईँको?
किन
अब ठुलो भयो, उमेर भयो भन्नु न, त्यही भन्नु न।
अब ठुलो भएँ, अलि उमेर पनि भयो, अलि बुझ्ने पनि भएँ, बाबा र मम्मीलाई अलिकति हेरेको राम्रो भने त्यही सोच।
कतिमा पढ्नुहुन्छ नि हजुरले?
मैले अहिले 12मा हो।
12मा पढ्नुहुन्छ। ए 12को इक्जाम दिइसक्नुभयो कि पढिराख्नु भएको छ?
छैन।
ए अनि पढ्दै हुनुहुँदो रहेछ, यस्तो राम्रो मेहनती पनि हुनुहुँदो रहेछ, कस्तो कुरा बुझ्ने मान्छे पनि हुनुहुँदो रहेछ। के गर्न मन छ नि हजुरलाई ठुलो भएपछि? मतलब पछि गएर
हजुर,
तपाईँलाई के गर्नु मन छ, के बन्न मन छ?
डान्सर
डान्सर बन्न मन छ। तपाईँको नाच हेर्नुपर्ने है?
मेरो हबी नै डान्सर। मेरो डान्स हेर्नलाई त त्यो मेरो आइडी चक्लेटी 2 छ, त्यो हान्नु भयो।
ए टिकटकमा?
हजुर, हेर्नु
ए टिकटकमा चक्लेटी 2 छ तपाईँको, त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ। ए ल, सबैजनाले चक्लेटी 2 भनेर हेर्नु होला। खै आज कति पैसा जम्मा गर्नुभयो देखाउनु न हामीलाई।
यसमा पनि छ।
ए यसमा पनि छ नि। ल कस्तो राम्रो झोला रहेछ, ल हेर्नुहोस् त, यो झोलामा पैसा छ है त, कति धेरै पैसा जम्मा गर्नुभएको छ, ल हेर्नुहोस्। पैसा यति धेरै जम्मा गर्नुभएको रहेछ नि, आज त बाबा मम्मी खुसी हुनुहुन्छ होला। ल अब सबैजनाले हेर्नुहुन्छ होला भिडियो, उहाँहरूलाई के भन्नुहुन्छ?
अब जुनसुकै काम भने पैसा आउँछ भने त सानोतिनो, जस्तो काम पनि सानोतिनो भन्न भएन, सानोतिनो भए पनि काम त काम नै हो। लाज पनि किन मान्नु त्यस्तै, त्यो अरूको नचोर्नु, न अरूलाई ठग्नु, कसैको चोरेर खानेवाला नि होइन, त्यही पनि अरूको चोरेर खाए पो आफूले लाज हुने हो, कसैको खाने न आफ्नो गर्ने आफ्नो खाने त हो।
ल अन्तिममा छौँ, यस्तो राम्रो कामहरू गर्नुभएको रहेछ, असाध्यै खुसी लाग्यो। अझै ज्ञानी छोरी बन्नु होला होइन, राम्री हुनुहुँदो रहेछ, मान्छेले जिस्काउँछन् कि नै?
अनि जिस्काउनु त जिस्काइहाल्छ नि, किन नजिस्काउनु, कतिले जिस्काउँछ।
उता दिदी हाँस्नुभयो, जिस्काउँछन्?
जिस्काउनु नि यिनले त, यिन त ज्ञानी
ए होइन, यिनले होइन कि केटाहरूले जिस्काउँछन्?
केटाहरूले जिस्काउँछ।
के भन्छ?
त्यही हो त। अनि
केटाको जातै त्यही हो नि जिस्काउने। के भन्छन् भन्नु त?
के भन्नु, कति राम्रो योमा यस्तो त मैले कहिले पनि देखेको थिएन, यस्तो यस्तो भन्छन्। त्यही
बिहे गरौँ त भनेको छैनन् कसैले।
बेगरम त त्यस्तो भन्न त भनेको छैन कसैले नि, त्यही कति राम्रो भन्छ।
नि ल ए ल सर सकाइदिउँ है।
फेसबुक आइडीहरू मागिरहेको हुन्छ, तर मैले फेसबुक चाहिँ मैले चलाउँदैन।
ल ल फेसबुक चलाउनुहुन्न? ए ल हुन्छ, अन्तिममा छौँ, तपाईँले के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्ने मान्छेहरूलाई?
तपाईँहरू आउनुभयो, खुसी लाग्यो, इन्टरभ्यू लिनुभयो, राम्रो मान्नुभयो, एकदम खुसी लाग्यो। सबैले दाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। छ YouTube channel, like comment subscribe गरिदिनु होला, सेयर पनि गरिदिनु होला। के छ आइडी म पनि गर्छु।
ओके ल।